सोमबार बेलुकी साँझतिर रवि लामिछानेलाई भेट्न चाहिँ बालेन शाह, काठमाडौँ महानगरका नगर प्रमुख बालेन शाह, मेयर बालेन शाहले पनि रवि लामिछानेलाई भेटेको भन्ने कुराहरू आइरहेको छ। यो भेटलाई कसरी हेर्नुहुन्छ तपाईँले?
सर, रवि लामिछाने
र बालेन शाह मिलेर अगाडि बढ्नुपर्छ अब?
भनी त मैले बालेन शाह रविलाई भेट्न जानु पर्यो, गर
गएको कुरा यदि साँचो हो भने एकदम राम्रो हो त्यो।
राम्रो जानु पर्यो नि। उहाँलाई पनि 35 वटाका जनताले जिताएको मान्छे हो बालेन शाह।
हो
कानुन
हजुर
मारेपछि गुन्डा राज भएको छ। कानुन मारेपछि गुन्डा राज भएको छ। बुझिदिनुस् देशवासी, देश विखण्डन हुँदैछ। बुझिदिनुस् देशवासी, देश विखण्डन हुँदैछ।
हजुर
सायद मठ मन्दिर भएर होला, सायद मठ मन्दिर भएर होला देश जोगिएको छ। सायद मठ मन्दिर भएर होला देश जोगिएको छ। उठ जाग युवा, उठ जाग युवा, यत्र तत्र घन्टीको धुन गुन्जिएको छ। उठ जाग युवा, घन्टीको धुन गुन्जिएको छ।
यति बेला मसँग संवादको लागि राजनीतिक विश्लेषक डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। भुजेल सर नमस्ते, यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद हजुर।
हजुर, सुरुमै तपाईँ कविता भन्दै हुनुहुन्छ, त्यसो भए ल यो कविता सुनाउनुहोस् तपाईँले।
हो, कानुन
हजुर
मारेपछि गुन्डा राज भएको छ। कानुन मारेपछि गुन्डा राज भएको छ। बुझिदिनुस् देशवासी, देश विखण्डन हुँदैछ। बुझिदिनुस् देशवासी, देश विखण्डन हुँदैछ।
हजुर
सायद मठ मन्दिर भएर होला, सायद मठ मन्दिर भएर होला देश जोगिएको छ। सायद मठ मन्दिर भएर होला देश जोगिएको छ। उठ जाग युवा, उठ जाग युवा, यत्र तत्र घन्टीको धुन गुन्जिएको छ। उठ जाग युवा, घन्टीको धुन गुन्जिएको छ। तिम्री आमाको अस्मिता लुटिएको छ। तिम्री आमाको अस्मिता लुटिएको छ। थाहा छैन कि कसो हो तिम्रो देश बेचिएको छ। थाहा छैन कि कसो हो तिम्रो देश बेचिएको छ।
हजुर
उठ जाग युवा, तिमीले घन्टी बजाउनु छ। उठ जाग युवा, तिमीले घन्टी बजाउनु छ। उठ जाग युवा, तिमीले देश बचाउनु छ। उठ जाग युवा, तिमीले देश बचाउनु छ।
हो,
अब तपाईँले
सक्नुभयो। असाध्यै मर्मस्पर्शी कविता सुनाउनु डाक्टर साहब।
हजुर,
के सन्दर्भमा लेख्नुभयो तपाईँले?
यो चाहिँ अब युवाहरू शहीद प्रति हाम्रो देशमा हजारौँ हजारको बलिदानी पश्चात लोकतान्त्रिक सङ्घीय गणराज्य स्थापना भएको थियो, बुझ्नुभयो। त्यसैलाई उपयोग गर्दै रवि लामिछाने, बालेन, हर्क साम्पाङ आएका हुन्। र यो रवि, बालेन, हर्क साम्पाङ, गोपी हमाल लगायत अन्य नेताहरू पनि विकास भएन भने देश चाहिँ यी बुढा मरिसकेपछि फेरि देश कसले चलाउने त? त्यसो हुँदा प्रचण्डले जाग्नु पर्यो, होइन?
युवाहरू जाग्नु पर्यो होइन? ठिक छ, अब रवि लामिछाने विषयमा केन्द्रित हुन्छु म।
ल
अब सोमबार आज पनि रवि लामिछानेलाई फेरि प्रहरीको जिम्मा लगाएर अदालतले फेरि हिरासतमै पठाएको अवस्था छ। जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा हुनुहुन्छ रवि लामिछाने। उहाँ कास्की जिल्ला अदालतबाट धरोटीमा छुट्नुभयो होइन? अब 25 गते धरोटीमा छुट्नुभयो, उहाँ 26 गते काठमाडौँ आइपुग्नुभयो र अब भनौँ न आइतबार उहाँको एक ढङ्गले बयान भयो। तर बयान समयमै सकिएर पनि सरकारी वकिलले चाहिँ अब तयारी नपुगेको, हामीले अध्ययनै गरेका छैनौँ भन्ने हिसाबले समयमा आएको भन्ने थियो। तर सोमबार फेरि अब बहस नै सकिएन भन्ने कुरा आयो। यो अनावश्यक रूपमा यो लम्ब्याएर रविलाई हिरासतमै सडाउने खेल त होइन, यो के हो यो डाक्टर साहब?
सुन्नुहोस् है सर, रविको 21 सिट छ, त्यो 21 सिटलाई फुटाएपछि त्यहाँ चाहिँ तपाईँको रवि लामिछानेको पार्टीमा त्यो रवि लामिछानेको पार्टीलाई विखण्डन पार्ने शक्ति रवि लामिछानेको पार्टीभित्रै छ, हो होइन?
हजुर हजुर भित्रै छ, त्यो खेल भइरहेछ। हो।
त्यो चाहिँ जस्तो अब त्यहाँ काङ्ग्रेसको स्वर्णिम अग्ले पनि छन्, हिजो त काङ्ग्रेसको कार्यकर्ता हो नि,
होइन, आज त पार्टीमा यता आएपछि त कटिबद्ध होला नि त उनी।
त्यो कटिबद्ध नहुन पनि सक्छ, काङ्ग्रेसले परिचालन गरेको पनि हुनसक्छ नि।
ठिक छ, काङ्ग्रेस यहाँ पार्टीभित्रै भन्दा पनि सरकारले चाहिँ अलि बढी प्रतिशोध साधेकै हो रवि लामिछानेलाई।
रवि लामिछानेलाई कारबाही गर्ने चाहिँ कानुन नियममा सबै भएको प्रमाण संसदमा ऋण माग गरेको फारम देखाइदिउँ देखाइदिउँ भन्ने गगन थापा खै अहिले कहाँ बाख्रा चराउनु गए?
ए कहिले पोखरा कहिले उता भारततिर जान्छन् उनी, के हो यो?
खै सूर्य थापा खै?
हो ए उनीहरूको अहिले निद हराम भएको अवस्था हो।
पत्रकारसँग लुकेर बस्नु परेको छ, जनतासँग मुख देखाउन गाह्रो छ। हिजो संसदमा प्रमाण छ भनेको होइन।
होइन, गगन विरुद्ध त उजुरी नै हाल्छौँ भनेर रविका अधिवक्ताहरूले इजलासमै भन्नुभएको छ।
सुन्नु न मेरो कुरा, होइन होइन मेरो कुरा के हो भने नि,
हामी पनि इजलासमा उभ्याउँछौँ रवि लामिछाने, अदालतमा उभ्याउँछौँ भन्नुभयो रवि लामिछाने गगन थापालाई।
रवि लामिछानेलाई गल्ती गरेको प्रमाण भएपछि कडा कानुन लाग्नुपर्छ रवि लामिछाने, किनकि ऊ गृहमन्त्री हुन् नि, थिए र हुन् पनि।
हो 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 पहिला थिए, हो पूर्व गृहमन्त्री हुन्,
कडा कानुन उनलाई लाग्नु पर्यो। कसलाई? रवि लामिछाने।
गल्ती गरेको भए।
प्रमाण पुर्याएर र गल्ती गरेको भए के ऊ आफै रवि लामिछानेलाई ले नै र प्रचण्डले नै मबाट सुरुवात गरौँ, छानबिन मबाट सुरुवात गरौँ र 2047 सालदेखिको सबैको सम्पत्ति छानबिन गरौँ भनेर भन्ने मान्छे त रवि लामिछाने हो नि।
हो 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 हो।
सहकारीको पीडितले पैसा पाउनुपर्छ भन्ने पनि रवि लामिछाने नै हुन् नि।
होइन, सोमबार किन नछाडेको उनलाई भन्नाले सोमबार किन बहस सकिएन?
अब त्यो किन नसकेको थाहा छ रवि लामिछानेलाई?
रवि लामिछानेले भन्नुभएको छ कि म घरमै जान्छु श्रीमान, घरमै मलाई घरमा पठाइयोस्, म फेरि मङ्गलबार बिहानै अथवा मङ्गलबार त बिदा भयो, माघे सङ्क्रान्ति, माघे गते माघे सङ्क्रान्ति, थारू मगरको महान चाड, हामी शुभकामना भन्छौँ यतिखेर। र त्यसपछि अब मङ्गलबार बिदा भइसकेपछि बुधबार चाहिँ म अदालतले भनेकै समय आइपुग्छु, मलाई छाडिदिनुहोस् श्रीमान भन्दा पनि अदालतले मानेर र बहस नसकियो भन्दै जिल्ला न्यायाधीश इजलासमा जो माधव प्रसाद अधिकारी हुनुहुन्छ उहाँको इजलासले चाहिँ उसलाई उहाँ रवि लामिछाने थुनामै पठाउन आदेश दियो। भनेपछि बस जान जान नियत बस्ने बस लम्ब्याएर हिरासतमै राखेर सडाउने काम हो यो, के हो यो?
हजुरलाई के भनौँ भने नि, अहिले तपाईँले सोधेको प्रश्नमा म एकछिन एकै मिनटमा म जवाब दिइहाल्छु। यदि रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी काङ्ग्रेसमा एकता गर्छु भनेर चिठी मात्रै दिने हो भने भोलि छुट्छन् रवि।
ए त्यस्तो हुन्छ?
हो, एमालेमा म पार्टी एकता गर्छु भन्ने बित्तिकै
ए सरकारलाई सघाउँछु भन्यो भने
सघाउने होइन, पार्टी एकता गरेर सरकारमै सहभागी हुने हो भने रवि लामिछाने भोलि उनको पार्टी कि एमाले कि काङ्ग्रेसमा, अझ काङ्ग्रेसमा जाने हो भने त सबभन्दा छिटो छुटिहाल्छन् होइन, तुरुन्तै।
ए पार्टी नै एकता? ए ए ए हो
अनि सरकारमा पनि लान्छ उनीहरूले काङ्ग्रेसमा गयो भने।
मान्छे सघाइ ठगी बेकारको झमेला मात्रै हो त।
यो झमेला त्यो सहकारी पीडितले पैसै पाउँदैन हजुर।
ए रविलाई थुनेर पाउँदैन।
यो रविलाई थुनेर सहकारी पीडितले पैसा पाउँदैन। त्यो नियत बसै रवितिर हालिदिएपछि सहकारीको पैसा तिर्नु परेन, किनकि चिज चाहिँ उता डाइभर्ट भयो क्या,
हो होइन, अर्को कुरा मुद्दा अदालतमा छ भनेर पनि त्यो सञ्चालकहरूले छुटकारा पाउने भयो।
छुटकारा पाउने भयो क्या,
हो अब वर्ष वर्ष लाग्ला त्यो किनारा लाग्न
त्यो तिर्न पनि नपर्ने भयो। यो जता त्यही भएर मैले गरिबलाई होइन, छेउछाउमा गरिब घुमिरहेछ बिचरा होइन, छेउछाउमा गरिब राखेर आफूले देश लुटिराखेको छ कि काङ्ग्रेस एमाले मिलेर, वडा अध्यक्ष नै मिलेको छ त्यसमा।
बहाना पाउने भयो होइन। हो
अहिले तपाईँ एउटा वडा अध्यक्षलाई यस्तो केस लागोस् त त्यो एकै दिन छुटिहाल्छ है।
मान्छे रवि लामिछाने जबरजस्ती हिरासतमा राख्ने खेल भइरह्यो हो, अहिले खेल भइरह्यो, समयमै सकिन्छ बहस चाह्यो भने।
सुन हो, त्यो राजनीतिक प्रति सर एमालेको लेखा समितिको सभापतिको स्वास्नी एकै दिनमा छुट्याइन
सभापति अञ्चलको हो त, उहाँ त एकै दिन अदालतमा उपस्थित हुनुभयो, फरार हुनुहुन्थ्यो, हेर्नुहोस् है फरार हुनुहुन्थ्यो, एकै दिन अदालतमा उपस्थित हुनुभयो, एकै दिन बयान भयो, एकै दिन थुन्चेक बहस भयो, एकै दिन अदालतले थुन्चेक आदेश दिएर 10 लाख धरोटीमा छाड्यो भने
होइन। अनि एउटा देशको दुईटा, अनि एउटा देशको त भयो भयो दियो छाड्यो भने अनि रवि लामिछानेलाई चाहिँ यो के 80 दिन त्यहाँ, यहाँ 2 दिन भयो।
80 दिन थुनियो त्यहाँ उता हेर्नु कास्कीमा, यहाँ 2 दिन भइसक्यो।
यो राजनीतिक नियत बसै राजनीतिक प्रतिशोधका आधारमा दुःख दिने होइन, उनीहरूको सरकारको खेलोमेलो हो होइन।
दुःख दिने काम हो यो? ए हो
अब रविलाई थुन्दैपछि त यतापट्टि माओवादीले सिट पुग्दैन होइन?
हो हो,
अनि उसलाई थुनिदिएपछि त उसको सरकार एक ढङ्गले देश लुटिरहन पायो।
ए
35 वर्ष देश लुटे हेर्नुहोस् यिनीहरूले, काङ्ग्रेस र एमाले है।
हो हो
त्यसमा पछि माओवादी मिसियो, माओवादीले पनि लुट्यो फेरि है।
हो
सुनका ब्लास्टले लाएर अन्तर्वार्ता दिने भए होइन। तपाईँ माओवादी माओवादी भन्नुहुन्छ नि, म त विश्वास गर्दिनँ है।
होइन, मैले माओवादी माओवादी भनेको छैन है।
म विश्वास किन गर्दिनँ भने नि, म पूर्वाग्रही छैन, मेरो कुरा सत्य हो होइन।
तपाईँ फेरि पूर्वगामी नहुनुहोस् है। हो, होइन, मैले कहाँ माओवादी माओवादी भने त?
सुन्नु न, मेरो कुरा त भन्नुहोस् न,
मैले भनेको छु माओवादी माओवादी, यो अन्तर्वार्ता मैले माओवादी माओवादी भनेको छु होइन?
भन्नु पर्यो नि, म त भन्नु पर्यो नि, म चाहिँ भन्नु पर्यो नि हजुर।
भनेको छैन नि त मैले। बेकारमा तपाईँले आरोप चाहिँ नलाउनुहोस् है मलाई। माओवादी माओवादी भन्दै मैले त्यो जोडबल गरिरहेको छैन।
मैले के भन्नुभएको, कुनै पनि दलले राम्रो गरेको छैन नेपालमा, बुझ्नुभयो?
हो हो हो
राजनीतिक दलले भनेको जनता धनी बनाउँछ, हो कि होइन भन्नुहोस् त?
हो हो हो
जनता धनी बनाउँछ, जनताले ऋण लाउँछ होइन।
हो
तीन खम्बे अर्थनीति भन्दै लघुवित्त संस्था चलाएर भए वर्ग जनता र ऋण लगाइदिएर एमाले होइन लघुवित्त संस्था चलाएर लघुवित्त संस्थाको हाकिम जति सबै एमाले छ नि है।
हो हो है। अनि
अब काङ्ग्रेसको नि त्यस्तै फेरि होइन।
ओ हो
अनि तपाईँको जनता वरिपरि गरिब राखेर नेता बनेर ऋण लगाइदिएर होइन बिचरा चिलीबिली लघुवित्त संस्थाले सहकारीले। त्यसो हुँदा तपाईँको यो न्याय मरेको देश हो होइन, भ्रष्ट सरकार हो, वैधानिक सरकार होइन। कुपन टोलमा कुनै बिचौलियाको घरमा राति 12 बजे बनेको सरकार हो।
हो, हेर्नु संसद जीवित छ, हेर्नु हो, हेर्नुहोस् भदौ 31 गते संसद अधिवेशनै बोलाइएको छैन।
अत्यादेशबाट देश चल्ने हो, अत्यादेशबाट देश चल्ने भए संसद किन? संसदको काम के होइन? त्यो संसद
हिउँदे अधिवेशन बोलाइदियो, हिउँदै जानलाई चाहिँ हिउँदे अधिवेशन बोला
सर, त्यो संसद त मेरो गाउँतिर शनिबार शनिबार हाट लाग्दो त्यस्तै हो त्यो।
होइन। दसैँ तिहार लगत्तै खुल्न पर्ने हो यो संसद।
त्यो संसदमा त्यो हिउँदे अधिवेशन अहिलेसम्म बोलाएको छैन, हिउँदै जान लागिसक्यो होइन।
हिउँदै जानलाई चाहिँ अब माघ सकेपछि हिउँदै जान्छ,
अब माघ त भोलिदेखि सुरु भयो भनी अहिलेसम्म हिउँदे अधिवेशन बोलाएन भने त्यो संसद के का लागि, के का लागि?
अब सुरु भइसक्यो। अनि होइन, संसदमा लामो प्रक्रिया हुन्छ, छलफल हुँदाखेरि समय धेरै खान्छ, त्यही भएर जनहितकै लागि काम गरे, त्यही भएर फास्ट ट्र्याकबाट अध्यादेश ल्याएर कानुन निर्माण गर्न खोजेको भन्छ नि सरकार त, जनताकै लागि भन्छ नि।
त्यो छ नि। सुन्नु न, जनताको लागि एकजना नेता पनि छैन, सबै तस्कर गुन्डा हो। जनता लुटेराहरू हुन्, तस्कर हुन्।
लुटेराहरू हो।
जनताको लागि राम्रो राम्रो काम गर्ने त हिरालाल भुजेल हो, बुझ्नुभयो?
हजुर, तपाईँले 20,000 मान्छेलाई रोजगारी दिइसक्नु भएको छैन भन्नाले एक ढङ्गले उहाँहरूलाई स्वावलम्बी बनाउनु भयो, तालिम दिएर उहाँहरू रोजगार गर्न लायकको बन्नुभयो।
हो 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 हो, सम्पत्ति नै दिने हजुर, मेरो आफ्नो सम्पत्ति नै दिने होइन।
होइन, बङ्गुरै दिनुभयो, सङ्गुरै दिनुभयो होइन,
26,000 त बङ्गुर वितरण गरी हजुर, 26,000 देखाउनु प्रमाण त्यत्तिकै दिएको, उसै
बेच्नुभयो कि वितरण गर्नुभयो? ए सिटीमा दिनुभयो? ए ए त्यत्रो गर्नु सक्नुभयो तपाईँ, सर्वहारा नेता तपाईँ हो त्यसो भए।
त्यसै दिएको 13 वर्षमा। त्यो सुन्नुहोस्, कम्युनिस्टले गरिब जनतालाई धनी बनाउँछ।
हो
राजनीति गर्ने नेताले चाहिँ तपाईँको के हो भने इतिहास लेख्ने हो, सम्पत्ति कमाउने होइन।
हो हो
जनताको स्तरभन्दा नेताको स्तर माथि उठ्ने बित्तिकै त्यो तस्कर हो। हिजोले के भनेको हुन्छ भोट माग्दाखेरि थाहा छ, हजुर मलाई भोट दिनुहोस्, म हजुरको सेवा गर्छु भनेको हो नि।
हो हो
अनि तलब सुविधा किन लिएको? यो जसले तलब भत्ता सेवा सुविधा लिन्छ नि त्यो तस्कर हो, लुटेरा हो। अब तपाईँले भन्नुहोला उसको परिवार हुन्छ, यातायात खर्च हुन्छ, मोबाइल खर्च हुन्छ भन्ने छ नि। तपाईँको के हो थाहा छ? जनताको घरमा बस्ने, जनताको काम गर्ने, जनताको सेवा गर्ने, जनताकै घरमा बस्ने खाने एउटा चाहिँ तपाईँको त्यागी जीवन हो राजनीति भनेको। ती हिजोको नेता थिए, अहिले त अक्षर बेच्ने जस्तो त्यो एउटा दिनेश के अरे दिनेश वकिल एउटा दिनेश त्रिपाठी भन्ने
दिनेश त्रिपाठी होइन, उहाँले त अब रवि छुट्यो भने सरकार निर्माण लाग्छन् र फेरि मुद्दा प्रयास गर्छन्, छोड्नु न, थुनामा राख्नुपर्छ भनौँ।
त्यो नेपाली काङ्ग्रेसको अर्को एउटा त्यो भण्डारी भनिन्छ नि, सुरेन्द्र भण्डारी होइन, यी दुईजना छन् नि, यी काङ्ग्रेसको पैसा खाएर बोलिरहेको यिनीहरूले, काङ्ग्रेस एमाले पैसा खाएर बोलिरहेको के हो, के हो त के?
सुरेन्द्र भण्डारी डाक्टर हो हो होइन नि, त्यसो भन्न मिल्दैन नि तपाईँले होइन, अधिवक्ता जसको पीडितहरूको पक्षमा बोल्न त पाउनुहुन्छ नि उहाँहरूले होइन?
तपाईँलाई भन्नु म 50% है, सबै नराम्रो छ भन्न खोजिरहेको छैन मैले। 50% वकिल त तपाईँको यता दुइटै झगडियासँग कुरा गर्छ र बेलुकासँगै जान खान्छ।
ए त्यस्तो
थाहा छ तपाईँलाई? प्रत्येक वकिलहरू जराएछ, प्रत्येक वकिलहरू तपाईँ चिया पसलमा हेर्न जानुहोस् त, ऊ चुरोट तानेर बेलुकासँगै रक्सी खान्छ। त्यो झगेरालाई तपाईँको यो देशमा तपाईँ के बुझ्नुहुन्छ हजुर?
होइन, मुद्दामा बहस पक्ष विपक्ष भयो भन्दामा मिल्नै नहुने, सँगै बसेर खानै नहुने, भेट्नै नहुने, चिया गफै हुन नहुने भन्ने हुन्छ र?
तपाईँको ए त्यहाँ के हुन्छ थाहा छ? सुन्नु न, होइन म एउटा कुरा भन्नु न तपाईँलाई, दुईजना वकिल मिल्छ, होइन?
बुझेन सर?
अनि जसले पैसा धेरै दियो नि होइन, अनि त्यो वकिलले त्यो मुद्दै छोडिदिन्छ अथवा उपस्थितै हुँदैन, अनि त्यो पीडित चाहिँ पीडितै हुन्छ, पैसा लिएर मुद्दै हराइदिन्छ। यही हो वकिलको काम। न्यायाधीशले घुस खान्छ, वकिलले घुस खुवाउँछ। विद्वान अधिवक्ता शम्भु थापाले बोल्नु भएको है, 95% पीडितले न्याय पाउँदैन भनेर सुशीला कार्की प्रधान न्यायाधीशले भन्नुभएको होइन होइन।
हो हो। रविलाई खेदेको विषयमा पनि बोल्नुभयो उहाँले, सुशीला कार्कीले, पूर्व प्रधान न्यायाधीश।
अनि रविलाई अब एउटै मान्छेलाई 50 ठाउँ घुमाइरहेछ हेर्नुहोस्।
हो, दुई दुई दिनमा अड्डा सारिरहेछ भन्नु।
अनि तपाईँको मुद्दाको हदम्याद सिद्धिसकेपछि पनि फेरि फौजदारी मुद्दा लगाइकन फेरि उसलाई थुनिरहेछ। मुद्दाको हदम्यादै सिद्धिएको थियो, फौजदारी मुद्दा लगायो अनि थुन्यो।
हो।
राजनीति यो सरकार टिकाउने के, रविलाई थुन्देपछि त सरकार ढाल्ने खेलोमेलो हुँदैन। प्रचण्डको एउटा खुट्टै भाँच्यो, अहिले प्रचण्डको एउटा खुट्टा छैन। रवि छुटेपछि त प्रचण्ड सक्रिय हुन्छन्, दुई खुट्टा टेक्छन् र सरकार ढाल्छन् भन्ने।
दुई खुट्टा टेक्छन् है। यहाँनिर अहिले जसो सोमबार बेलुकी साँझतिर रवि लामिछानेलाई भेट्न चाहिँ बालेन शाह, काठमाडौँ महानगरका नगर प्रमुख बालेन शाह, मेयर बालेन शाहले पनि रवि लामिछानेलाई भेटेको भन्ने कुराहरू आइरहेको छ। यो भेटलाई कसरी हेर्नुहुन्छ तपाईँले?
सर रवि लामिछाने
र बालेन शाह मिलेर अगाडि बढ्नुपर्छ अब?
भनी त मैले बालेन शाह रविलाई भेट्न जानु पर्यो, गर
गएको कुरा यदि साँचो हो भने एकदम राम्रो हो त्यो।
राम्रो जानु पर्यो नि। उहाँलाई पनि 35 वटाका जनताले जिताएको मान्छे हो बालेन शाह, पढे लेखेको मान्छे हो।
हो।
उसले कहिल्यै भ्रष्टाचार गर्दैन बालेन शाहले।
बालेन रविहरू मिल्नुपर्छ अब?
म राम्रो चिन्छु।
रविको पक्ष बालेन पनि लाग्नु पर्यो अब?
रविले पनि भ्रष्टाचार गर्दैन, किनकि पर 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 मिल्नु पर्यो, मिल्नु पर्यो।
रविको पक्ष लाग्नु पर्यो बालेन अब? किन पर्यो? मिल्नु पर्यो। बालेन रवि हर्क गोपी हमाल सबै मिल्नु पर्यो।
पार्टी पार्टी हो, पार्टी पार्टी हो, स्वतन्त्रले मात्रै केही हुँदैन। रवि र बालेन एक ठाउँमा, गोपी हमाल, हर्क सम्पाङ, बालेन रवि एक ठाउँमा आउनु पर्यो लगायत है, लगायत
मिल्यो भने देश बन्छ? विश्वास छ तपाईँलाई? यी काङ्ग्रेस एमालेबाट देश बन्दैन अब त्यसो भए?
बन्दैन
देखियो नि होइन देश कस्तो छ भन्ने कुरा त।
सर। बन्ने भए इन्डियाको चामल, इन्डियाको गाडी, इन्डियाको मोटरसाइकल, इन्डियाको तेल, इन्डियाको ग्यास, इन्डियाकै चामल, काउलीदेखि होइन हरेक यो खानपिनका सामानदेखि लत्ता कपडा सबै इन्डियाको हुन्छ। तपाईँको सुन्नुहोस् यहाँ, खै देशमा उत्पादन 26 खरब रुपियाँ ऋण लगाइदिएर जनतालाई उत्पादन खोइ, उत्पादनमा जोडिनु पर्दैन पार्टी।
हो।
एउटा पार्टी उत्पादनमा जोडिएको छैन, विप्लवको पार्टी र हिरालाल भुजेलको पार्टीभन्दा बाहेक सबै तस्कर गरेर खाने झोला बोकेर होइन। अनि त्यसरी हुन्छ देश चल्छ। वरिपरि गरिब राखेर ठग्ने यस्ता पनि नेता हुन्छन्, तस्करहरू हुने। हेर्नुहोस् कानुन हातमा लिएर
हजुर। होइन, अब यो अब रवि लामिछाने विषयमा कुराकानी गर्दाखेरि भुजेल सर के हुन्छ? कास्की जिल्ला अदालतले 65 लाख धरोटीमा छुट्यो, पुस 25 गते छाड्न आदेश दियो। रवि लामिछाने साथै प्रतिवादी सहकारी ठगी प्रकरणमा सूर्यदर्शन सहकारीको ठगी प्रकरणमा उहाँहरू जोडिनु भएको थियो।
जब ढरौटी राख्थ्यो नि त्यो दिनेश, सुन्नु न सर,
सङ्गठित अपराध र सम्बन्धित मुद्दा थियो, यहाँ चाहिँ सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा छ। के हुन्छ? काठमाडौँ जिल्ला अदालतले पनि कास्की जिल्ला अदालतकै त्यो आदेशलाई त्यो नजिर स्थापित गर्दै रवि लामिछाने छुट्छन्? काठमाडौँ जिल्ला अदालतमा
होइन छुट्छन्, छोड्नुपर्छ, छोड्नुपर्छ।
छोड्नुपर्छ? किन छोड्नुपर्छ?
किन थाहा छ? रविलाई थुने पनि सहकारी पीडितले पैसा पाउने होइन हो,
हो, छुटे बरु पहल गर्छन् भनेर।
होइन। रवि लामिछानेले पहल गर्ने होइन नि हजुर, सहकारीको पाटै अर्को हो क्या, पाटै अर्को।
हो, उनी त कम्पनीको मान्छे हो होइन?
ऊ त तपाईँको कम्पनीको मान्छे होइन, त्यो त राजनीतिक प्रतिशोधका आधारमा थुनेको हो रविलाई। त्यो सरकार ढाल्न खेलोमेलो गर्छ भनेर कुरा बुझ्नुभयो भएन। अब प्रचण्डले खेलोमेलो गर्छ नि त, रविलाई थुनेपछि त आनन्द भयो।
हो,
अब त मुद्दा लागु गर्छ, हेर्नु होला नि तपाईँ।
हजुर हजुर, हो,
रविलाई थुन्ने नै हो, किन थुन्ने हो थाहा छ? उसको एकै सिट छ होइन। अब उसलाई थुनेपछि त प्रचण्डज्यूको एउटा खुट्टो नै काटिए सर हो नि त होइन। उनीहरू हिजो पहिला पनि सरकारमा सँगै हो होइन। त्यस कारणले राज्य तानाशाह हुन्छ।
मान्छे रवि तथ्य र प्रमाणका आधारमा चाहिँ रवि छोड्छन्, छुट्छन्।
तथ्य प्रमाण छोड्नुहोस् हेर्नुहोस् ल, प्रमाणको आधारमा भन्नु त तपाईँको रवि छुट्ने, अनि पुलिसले बनाएको रिपोर्टै सिग्नेचरै फेको भन्छ नि त पुलिस।
के छ प्रमाण?
के भन्ने यो, के भन्ने यो,
फोरेन्सिक ल्याब टेस्ट गर्दा हस्ताक्षर नक्कली भयो भन्ने
नक्कली भयो भन्छ नि, के भने थियो?
होइन त? रवि लामिछाने फेरि 814वटा चेकमा हस्ताक्षर गरे भन्ने कुरा आयो।
चेकमा 814 भन्नुभयो नि तपाईँले।
एउटा चेकमा पो नक्कली भएर सबैमा त नक्कली होइन होला नि त।
ए सर सुन्नु न, त्यो राजनीतिक प्रतिशोध सारा राज्य नै रवि लामिछानेमाथि लागिरहेछ, उसलाई थुन्नलाई सारा राज्यको शक्ति लागिरहेको छ। भनेपछि रवि लामिछाने 84को हिरो बनाइदियो क्या, बुझ्नुभयो? जताततै है
ए 84 प्रधानमन्त्री रवि पक्का पक्का जस्तो देखियो।
यसो गर्नु पर्यो हजुर, पक्का होइन। अब जसले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साँचेर रविलाई थुनिएको छ नि, अब देशका युवा घर घर घरबाट उठ्नु पर्यो, जुट्नु पर्यो, देश बचाउनु पर्यो। देश लुटिएको छ, जनता लुटिएको छन्, जनता कुटिएको छन्, जनतालाई ऋण लगाइदिएको छ, जनताकै पैसा खाइदिएको छ, जनतालाई नै ऋण लगाइदिएको छ। ल अब हेर्नुहोस् है, अब जनताकै पैसा खाइदिएको छ, जनतालाई नै ऋण लगाइदिएको छ, हेर्नुहोस् कस्तो छ।
हो हो
अनि यस्तो पनि कम्युनिस्ट यी गद्दारहरू हुन्, हेर्नुहोस् लाल गद्दारहरू हुन्, बुझ्नुभयो?
हजुर। अब के होला रविको विषय के होला त? अब कसरी अगाडि बढ्ला?
रवि होइन नि,
कहिलेसम्म थुन्चेको बहस भएर आदेश आउला? तपाईँ के भन्नुहुन्छ? अब सोमबार, अब माघ, अब मङ्गलबार माघ 1 गते भइहाल्यो, बिदाको दिन, सार्वजनिक बिदादेखि मगर माघे सङ्क्रान्ति, माघे अब थारूहरूको माघे सङ्क्रान्ति।
यो माघे सङ्क्रान्ति मान्न नदिने सोच।
ल अनि बुधबार बहस सकिएला त?
11 जना सरकारी वकिल छ, 11 जना सरकारी वकिल के काम छ?
हो
यो सब बाहुनवाद हो सर, सब बाहुनवाद हो। बाहुनवादको अन्त्य हुनुपर्छ। हेर्नुहोस् त्यहाँ त्यो वकिलको नाम सुन्नुहोस् त, त्यहाँ ती सबै बाहुन होलान्, त्यहाँ सायद सबैको सरकारी वकिल ती सबै बाहुन होलान्।
हो होइन, जातको भयो भन्ने त्यतातिर नजानु न।
त्यहाँ हुनुपर्छ, जातको कुरा हो नि हजुर। तपाईँ मगर होइन, तपाईँ लोकसेवा जाँच दिन जानुहोस् त तपाईँलाई फेल गरिदिन्छ,
होइन, मैले पढिनँ भने फेल हुन्छ होला नि त, होइन?
पढिन पढे पनि फेल गरिदिन्छ तपाईँलाई।
ए त्यस्तो कुरो छ,
यहाँ सुन्नुहोस्, पहिला पहिला लोकसेवा कसरी हुन्थ्यो थाहा छ?
फेयर छैन होइन?
पहिला के गरी गर्थ्यो थाहा छ?
होइन, पास लिखित पास भए पनि इन्टरभ्यूमा फ्र्याक्चर भन्ने कुराहरू नै आउँछ क्या।
सर यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सुन्नु न, यहाँ सुन्नु न, तपाईँ लिखितमा सबै आदिवासी जनजातिले पास गर्थ्यो, अनि त्यहाँबाट यो कतिवटा भनेर देखाउँथ्यो है, अनि यो 4वटा भन्थ्यो, अनि तँलाई यो देखायो र यो पो देखाएको भन्ने, जानुहोस् भन्ने होइन।
ए ए
अनि अब यो भन्यो एउटा भन्यो भन्छ नि त, यो एउटा देखायो र यो 4वटा देखायो भनेर लोकसेवा फेल गरिदिन्थ्यो आदिवासी जनजातिलाई।
ए जसरी ए
अनि त्यहाँ त्यो छेत्री बाहुनै हुन्थ्यो, छेत्री पनि कम हुन्थ्यो, बाहुनै हुन्थ्यो।
ए ठिक छ। अहिले अब यो विषयभन्दा पनि अब रविको विषयमा केन्द्रित भयो।
सर यो मान्छेको नामै भनिदिन्छु म, देवेन्द्र झा भन्ने मान्छे एकजना त्यो प्रजातन्त्र पार्टीको चाहिँ त्यो लोकसेवा आयोगको अध्यक्ष बनाएको थियो एकचोटि। त्यो 5 क्लास पनि नपरेको मान्छे राजनीति नियुक्ति भएको थियो।
ए
ऊ आनन्द होटेलतिर यतातिर बसेर चाहिँ लोकसेवा लिने, अनि त्यही पैसा लिने लोकसेवा पास गर्ने।
अब अन्त्यमा हामी अन्त्यमा अब रवि लामिछाने कहिले छुट्छन् ठ्याक्कै भन्नुहोस् है तपाईँ।
ल भन्नुहोस्, रवि लामिछाने,
जरुरी नै छुट्छन् तपाईँ पक्का हो?
रवि लामिछाने त
फेयर न्याय भयो भने अदालतले विवेक पुर्यायो भने त्यो हुन्छ।
सुन्नु न सर, अब एउटा नजिर बनिसकेको छ कास्कीबाट, हो कि होइन भन्नुहोस् त।
हो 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 हो
अब जनदबाब पनि सिर्जना गर्नु पर्यो कि हजुर, जनदबाब प्रत्येक जिल्ला जिल्लाबाट चिन्दैन, थाहा छ मलाई।
होइन, जनता भिडलाई त न्यायले चिन्दैन नि त, होइन? हो
यदि अहिले काङ्ग्रेसको मान्छे लड थुन्या भए ए यहाँ आगो बालिसक्थ्यो काङ्ग्रेसको गुन्डाले, एमालेको गरे भए आगो बालिसक्थ्यो।
होइन होइन, तपाईँले भने जस्तो कुरा त फेरि नमिल्न पनि सक्छ नि। बालकृष्ण खाँड पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ पर्दा के जुलुस गरेर काङ्ग्रेसले गरेर?
किन किन तपाईँलाई एउटा कुरो थाहा छ, एउटा कुरो थाहा छ, त्यो सबै नाटक थियो।
हजुर हजुर
जुन न्यायाधीश उसकै छ, न्यायाधीश पार्टीको, वकिल पार्टीको, डाक्टर पार्टीको होइन, अब त्यो अख्तियार अनुसन्धान आयोग पार्टीको, अहिले त्यो प्रेम राईको कुन पार्टीको थाहा छ उहाँ?
एमालेको भन्ने कुरा
एमाले उसमा के अरे यो अख्तियार अनुसन्धानमा एमालेको खैरे हो त्यो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हो।
खैरे भने बुझ्नुभयो, देशको मन्त्री जापान मान्छे बेच्न लिएर जान्छ र 48 घन्टा थुनिन्छ, अनि ऊ छुट्छ, जो पैसा तिरेर जाने मान्छे चाहिँ जेलमा छ अहिले। यही हो,
न्याय यही हो होइन?
यस्तो न्याय हुन्छ?
होइन, मुद्दै चलेन अब त्यो लीला अधिकारीको विरुद्ध त।
त्यो उसो मुद्दै पो चलेन। त्यो एमालेको लेखा समिति सभापतिको स्वास्नी होइन, एकै अञ्जना कोइराला एकै दिनमा भयो।
अञ्जला कोइराला एकै दिन भयो सबै उहाँको। अनि
अनि त्यो दिनेश त्रिपाठीले के हेरेछ? त्यो विषयमा बोल्नु पर्दैन।
होइन, रवि लामिछाने त कास्की जिल्लाले थाड्यो भनेर न्याय परिषद युवराज सफलले उजुरी पनि हाले। ल हेर्नुहोस् है, सरकारी वकिल कार्यालय पनि पुनरावलोकन जाने होइन, उनलाई थुनामै राख्नुपर्छ भनेर जिल्ला सरकारी वकिल कास्की पनि पुनरावलोकन जाने भन्ने कुराहरू आइरहेछ।
त्यो सर अब यो तरबारले रविलाई हान्ने तरबारले प्रधानमन्त्रीले हान्छ कि हान्दैन, राष्ट्रपतिलाई हान्छ कि हान्दैन? 33 किलो सुन हान्छ कि हान्दैन? गिरिबन्धु टी एस्टेट हान्छ कि हान्दैन? यो तरबारले
हुन्छ, कानुनले सबैलाई बराबर होइन व्यवहार देखाउनु पर्यो होइन?
सुन्नुहोस्, हान्छ कि हान्दैन? त्यस्तै सुन 33 किलो सुन यो तरबारले काट्छ कि काट्दैन? ललिता निवास काट्छ कि काट्दैन?
होइन, काट्ने मार्ने चाहिँ कुरा नगर्नु, अलिक भाषा अलिक मिलाएर।
त्यो तरबारले काट्नु पर्यो। जुन रवि काट्ने जुन तरबार छ नि, त्यो तरबारले
तरबार नभन्नुहोस्, कानुन त्यो भन्नुहोस् न अलिकति भाषा चाहिँ।
किन भन्ने कानुन, त्यो तरबारले सुन तस्करलाई काट्नु पर्यो, 33 किलो सुन तस्कर, महाकाली बेच्नेलाई काट्नु पर्यो, भिरकुटी कागज कारखाना लगायत 134वटा कल कारखाना बेची खानेलाई त्यो रवि लामिछाने काट्ने तरबारले तिनीहरूलाई पनि काट्नु पर्यो नि। अब त्यो रवि त तपाईँको अब आज त सकिहाल्यो, अब भोलि बिदाइ भइहाल्यो होइन, पर्सि थुन्चेको बस पर्सि पनि सकिँदैन, सकिँदैन।
होइन, रवि कहिले छुट्छन् भनिदिनुहोस् है। हो, बुधबार सकिन्छ? ए सकिन्न भने चाहिँ बस भने जस्तो गर्छन् तर सघाउँदैनन्।
किन थाहा छ? किन थाहा छ? अब कति दिन थुन्नु भनेको छ माथिबाट, माथिबाट कति दिन थुन्नु भनेको छ, त्यहाँबाट कहाँ लानु भनेको छ, फेरि त्यहाँबाट अन्त लानु पर्यो होइन,
ए त्यही अनुसार हुन्छ, त्यही आदेश सिरोपर हुन्छ। ए होइन, मुद्दा फेरि अर्को बुटवलमा दर्ता भएको छैन, त्यहाँ दर्ता भएर मात्रै यता थुन्चेक बस सकिने होला होइन?
होइन। अब यो कास्कीको भन्दा छ नि हजुरको, यो काठमाडौँको जिल्ला अदालतले सबै न्यायाधीश हिलोले छ्यापिएको हुँदैन होइन, जो जो जे जे भए पनि यहाँका श्रीमानहरूले पनि विवेक पुर्याउनुहुन्छ, पुर्याइदिनुहुन्छ, अदालतप्रति लापरवाही बोल्नु हुँदैन होइन, यहाँको न्यायाधीशले नि विवेक पुर्याउनुहुन्छ भन्ने मेरो बुझाइ हो र आम नेपालीको बुझाइ पनि त्यही हो। अदालतले भिड हेर्दैन होइन, रवि लामिछानेलाई न्याय गर्नुपर्छ भन्ने मेरो बुझाइ हो।
हस्, महत्त्वपूर्ण समाचार, धन्यवाद भुजेल सर।
हस् हस्, नमस्कार र धन्यवाद।